Hello guys, everyone back to my YouTube channel. सम्पूर्णमा नमस्ते। म चाहिँ हिजोको दिन हिजोको समयमा चाहिँ अलिक कमै मात्रामा अलि टाढै रहे जस्तो गरेर अनि आउन चाहिँ पाएन हैन। अनि के कस्तो भयो भन्दाखेरि आजभोलिको दिनहरूमा चाहिँ असार लाग्यो साथीहरू है। अनि असार लाग्दै गर्दाखेरि अनि खनजोतको पनि कार्यक्रमहरू एकदम प्रोग्राम एकदम चलिरहेको छ यता हाम्रो तराईतिर। अनि हजुरहरूको घर गाउँतिर पनि त्यस्तै रोपाइँको धमाधम चलिरहेको छ। तर पनि समय मलाई चाहिँ भिडियो एडिटिङ गर्दाखेरि जब सुतेर भिडियो एडिटिङ गर्छु नि मलाई निन्द्रा लाग्छ यार साथीहरू हैन। सायद त्यसैको कारणले होला सायद हैन, अल्छी मानेर काम गरेपछि हैन त्यो एउटा काम सोको हुँदैन भन्थे नि, सायद होला। हिजो आइतबार थियो, आइतबारको दिनमा चाहिँ पछाडि हेर्न सक्नुहुन्छ त्यो चिना लगाएको देख्नुभयो नि, त्यो सब क्लिन गरेको। अनि आजको दिन समय चाहिँ आज चाहिँ एकछिन जोतखनको कार्यक्रमहरू पनि छ। अनि तपाईँलाई यस बिहान बिहानै तपाईँलाई एउटा सानो भिडियो लिएर आउँ भनेर यसरी बोल्न आएको छु हैन। यसरी हामीले भ्लग बनाउँदै गर्दाखेरि हात चाहिँ एक मिनटदेखि माथि राख्न सकिँदो रहेछ धेरै है, हात पाटिएर फत्रक्कै गल्दो रहेछ। त्यही भएर त मैले त्यो सेल्फी स्टिक लामो बनाएको छु हैन। तर त्यसमा चाहिँ त्यति खासै हुँदैन, तर भारी निकै हुन्छ, तर एकदम ओजन हुन्छ त्यसमा पनि। तर चाहिँ त्योबाट बनाएको भिडियो चाहिँ एकदम मजा बेग्लै हुँदो रहेछ हैन। अनि आजको दिनमा चाहिँ मेरो सुरुको भिडियो तपाईँले हेर्नुभयो भने मेरो कपाल यति यति आएको थियो, अहिले चाहिँ करिब करिब यति भएको छ। एक वर्षमा यति यति बढेको छ मेरो कपाल है। अब चाहिँ मेरो के भन्छन् अबको 2-3 वर्षमा चाहिँ कति आउँछ होला तपाईँले देख्दै गर्नुहुन्छ है। अनि मैले चाहिँ यसलाई एकदम मेहनत गरेर हैन कति टाइम नुहाउँछु, के लगाउँछु, कस्तो हुन्छ हैन, तपाईँलाई चाहिँ त्यो सो पछि कुराहरूमा मैले भन्ने छु, अहिले चाहिँ भन्दिनँ। किन यति छिटो मेरो कपालहरू बढिरहेको छ, कसरी कति टाइम नुहाएर तपाईँलाई त्यो पछि भन्ने छु है साथीहरू। किनभने अहिले चाहिँ मेरा छोराछोरी सुतिरहेका छन् है। अनि म चाहिँ बिहानै दाल चाहिँ पकाइसकेको छु, त्यत्तिकै अहिले सेलाउँछ। अनि सेलाएपछि त्यसलाई मैले एकछिन निकाल्ने छु है। अनि त्यहाँ चाहिँ साथीहरू म यार हुक्कै परिगएँ यार, ओके बिथाउ त म त हुक्कै परिगएँ। यो भ्लग बनाउने एउटा नसा हो कि दशा हो तर थाहा छैन। बाहिरबाट देख्नेले हामीलाई कस्तो नजरले हेर्छ त्यसो, तर बुझेका छौँ कि हामीले इन्टरनेटमा कति कुराहरू कस्ता कुराहरू पाउँछौँ, तर यति हामीलाई थाहा छ। किनभने युट्युबमा मात्रै है, युट्युबमा जब मैले युट्युब खोल्छु, युट्युब खोलिसकेपछि भ्लगलाई मैले टचिङ गरेर हेर्न थालेँ, त्यसको तलपट्टिको के अनि भ्लगहरू छोटा छोटा लामा लामा भिडियोहरू है, कहाँ कहाँ कस्तो कस्तो कुन अवस्था कुन परिस्थितिको भिडियोहरू होइन, यति धेरै भ्लगै भ्लग भ्लगै भ्लग भ्लग। ओ my God, दिदी बहिनी अनि आमा बुवा होइन दाजुभाइहरू कति हो कति हो के भ्लग, इन्डियादेखि लिएर नेपाल हरेक ठाउँको क्षेत्रका मान्छेहरूसँग भेटघाट हुन्छ, देखिन्छ, खुसी लाग्छ मलाई। अनि हाम्रो यो म चाहिँ त्यो एउटा फिल्म थियो, त्यो फिल्ममा भए जस्तो यस्तो स्क्रिनमा चाहिँ कसरी देखिने होला भन्ने एउटा मेरो जीवनमा एकदमै जिज्ञासा थियो। तर त्यो चाहिँ अहिले मेरो पुरा भएको छ। मैले पनि खेलेको छु होइन, हजुरहरूसँग बोलेको छु, देखिएको छु। अनि हजुरहरूलाई चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्छ, आनन्द लाग्छ होइन। म एउटा स्क्रिनमा देख्न पाउँदा, आफूले आफूलाई यसरी होइन तपाईँहरूलाई देखाउन पाउँदा, देखिन पाउँदा आफ्नो बोली कला होइन संस्कृतिहरू। यो एउटा मैले केही समय अगाडि यो 1-1.5 महिना भयो सायद, त्यहाँ चाहिँ मैले एउटा काम गरेको थिएँ, भुल्न सक्दिनँ। सिरियल टाइपमा मैले निकाल्न खोजेको थिएँ, तर चाहिँ त्यसलाई भएन। त्यसमा चाहिँ भ्युजहरू पनि दामी दामी गएको थियो। अनि त्यो चाहिँ किन र कसरी होइन, अब यस्तै गाउँघरमा त व्यस्तता भएको, उनीहरूको पढाइ छ बिचरा होइन, उनीहरूको पढाइ भएको कारणले गर्दाखेरि हामीहरूको त्यो रोकिएको। अनि उनीहरूले पनि पढाइमा पनि ध्यान दिउन् होइन, ताकि मैले त्यो एउटा मैले बनाएको उद्देश्य के थियो भने भुल्न सक्दिनँ हो, हामीले जिन्दगीभर याद रहन्छ हो यार, म पनि त्यहाँ थिएँ, म पनि त्यसो गरेको थिएँ, कोही गएको थिएँ, मैले त ती यादहरू भुल्न सक्दिनँ भनेर एउटा त्यो नाम नै भुल्न सक्दिनँ राखेको थिएँ। र यसरी नै चाहिँ त्यहाँनिर चाहिँ कस्तो कुरा गयो भने उनीहरूको पढाइले गर्दाखेरि त्यहाँनिर चाहिँ मैले रोकेको हो। अनि त्यसमा चाहिँ एकदमै खुसी आनन्दका कुराहरू थिए। त्यहाँ चाहिँ सबै बोल्ने बोलाउने सबै कुराहरू त्यहाँनिर चाहिँ हाम्रो आफ्नो त्यहाँनिर शैली थियो है। अनि त्यो भुल्न सक्दिनँमा चाहिँ हजुरहरूले एकदमै धेरै माया गरिदिनु भएको थियो अनि मलाई एकदमै खुसी लागेको थियो कि होइन। अनि कमेन्टहरू पनि त्यस्तै आएको थियो होइन। अनि अहिलेको भिडियोहरूमा पनि कमेन्ट लाइक अनि धेरै आउँछ, विश्वास गरेको छु। त्यो गाग्रीमा त्यो टोपी किन लागेको होला
कति हाँस्नु के?
होइन। अनि आज चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ है? अनि मैले पनि त्यसको पार्ट साथ लिएर आउँ जस्तो लाग्छ कि कस्तो लाग्छ त? ल तपाईँहरूले कमेन्टमा लेख्नुहोला है। यदि मैले फुर्सद पाएसम्म होइन हप्ताको एकचोटि आउने गर्छ र त्यसको लागि चाहिँ मैले एउटा केही न केही उपाय र योजना गर्नेछु है साथीहरू। अनि तपाईँले माया गरिदिनु होला अनि तपाईँले लाइक कमेन्ट सब्सक्राइब सँगसँगै हजुरको माया ममता एकदमै देखाइदिनु होला। म यति भन्दा यही कोठा यही घर यही भित्रै बसेर तपाईँसँग यसरी बोल्न गएँ साथीहरू है। अनि किनभने चाहिँ हामीले हेर्नुहोस् है साथीहरू, मेरो घर त यस्तो छ, तपाईँहरूको पनि एकदमै राम्रो घरभित्र बनाउनु छ, बाहिर बनाउनु छ। मेरो अब यहीँ हो, यस्तो छ। यो बाहिर चाहिँ टाइल लगाएको छ अनि यो भित्र चाहिँ टिन छ, यो चाहिँ मिटर बक्स हो, त्यो चाहिँ खोपा हो। अनि यता अलि तल चाहिँ यस्तो त्यो चाहिँ यसो हुन्छ नि त, त्यो पोछा गरेको होइन त्यो हो। अनि टक्क लगाएर यसरी रहिरहेको छ हाम्रो घर गाउँ, मेरो घर गाउँ होइन, यसरी रहेको छ। अनि पछाडि चाहिँ हेर्न सक्नुहुन्छ उतातिर घर गाउँको। आजभोलि किन किन है साथीभाइहरू होइन त्यति भ्लगमा हुनुहुन्न, म सँगसँगै भएका त्यति हुनुहुन्न, तर चाहिँ मलाई चाहिँ भ्लग बनाउनु भएको दाजुभाइ दिदीबहिनीहरू एकदमै मनपर्छ कि। उहाँहरूकोमा गयो हेऱ्यो होइन, अनि उहाँहरू सँगसँगै एउटा त्यो हुन्छ क्या, हाम्रो एउटा छुट्टै बेग्लै हुन्छ होइन, नभनौँ है। अनि त्यहाँ चाहिँ कस्तो लाग्छ, एकदमै खुसी लाग्छ। अनि उहाँहरूको भ्लग हेर्दा उहाँहरूले आफ्नो गाउँ ठाउँ होइन बोली रहनसहन सबै कुराहरू देखाउनुहुन्छ, मलाई एकदम खुसी लाग्छ कि होइन। ल हुन्छ त साथीहरू, यति भन्दै म तपाईँको भाइ यतिखेर बिदा हुन्छु। त्यसले सुनेन, अनि त्यो चाहिँ ढाकिएको रहेछ। यसको आवाज